फोटो छ।
अनि यो भित्र तपाईँले कथा सुरु गरेर अन्त्य गर्नु भएको छ, त्यो त चाहियो नि त होइन किताबमा त।
पावा
ए
74वटा छ।
पढ्न सक्ने नै छैन है।
पढ्न त सक्नु पऱ्यो नि त, नभए किताबै हुँदैन नि, होइन र? मान्दैन नि त त्यसको, होइन नभए त किताबको रूपमा त्यसले मान्यता दिँदैन नि त, पढ्न सकिएन।
चस्मा हामीले नभ्याउने चस्मा लाउँछ। टियुमा चाहिँ ISBN number छ नि, ISBN number यसमा चाहिँ उयो यो नम्बर राखेर टेबलमा यो दराजमा हालौँ, यो त हराइहाल्छ। उनीहरूले एउटा टेबल बनाएर त्यो टेबलमा चाहिँ त्यो सिसाभित्र यो हालेको छ। यो आज बिहानै त्यो गीत छ, त्यो यो अलिकति कहानी अलि विरह खालको छ। यो चाहिँ मेरो प्रमाणपत्रहरू हो।
हेर्नुहोस् त, अब
यहाँ चाहिँ मेरो छोटकरीमा अर्को किताब पनि गरेको छ मैले। खोइ त आँखाले देखिन।
मरुभूमि
गीतिकुञ्ज सङ्ग्रह, गल्ला आयो रेलीमै बल्लामा बल्ल, उडी जाउँ कि गुडी जाउँ परे म अलमल्ल, रेलो घुमे रेलीमै तन्नेरी आँखैमा, काटी जाउँ कि रेलीमै भालेको डाकैमा। अनि श्रद्धेय गुरु दाजेहरूको यो दाजेको सिम्मा गीती नाटकको यो गीतबाट नृत्यमा सांस्कृतिक जीवनको सुरुवाती पाइला टेक्दै अहिले म यहाँसम्म आइपुग्दा बेला बखतका कुराहरू फेरि एकपटक वैचारिक विचारका रूपरङ्ग रागिनी तालसुरले रङ्गाएर पुनः सम्झनाको तरेलीहरूले चिमोटेर बिउजाइदियो। अब गीत पूर्वबाट घाम झुल्की हेरेर जान्दा सारा हिमाल पहाड तराई हाम्रो छ है अपार, वैज्ञानिक वैचारिक विचार नीति झङ्कार, समाजवादी साम्यवादी व्यवस्थामा विश्व हराभरा। अनि यसरी होइन गीतको छमछम छुनुमुनु नाची यसरी यो गीत यस्तो यसरी यो भूमिका लेखेको यति लामो भूमिका यसरी यसरी यो भूमिकाहरू लेख्दै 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 भूमिका सक्यो नि। अनि गीतको यो उहरू गीत सुरु भयो यी यसरी गीत। अब यो यस्तो गीत पनि लेखेर हेरेको के, देउरालीको दोबाटो बाटो हुँदै तिमी आयो, तिमीलाई कुर्दा कुर्दै घाम घाम नै ढल्किसक्यो, माया प्रेमको पनि अलिअलि हेरौँ न भनेर यसरी लेख्दै अब यो हाम्रो कुरो गर्न पाएन यसले गर्दामा होइन। यो भित्र यत्रो जात्रा भित्रभन्दा भित्र यो चाहिँ प्रमाणपत्र हराउलान् भनेर यही त्यही प्रमाण माथिको प्रमाणपत्रहरू। अनि यो भित्र यो भयो होइन। अनि यो भित्र अब यो कति छ कति छ यी अब मेरो आफ्नै ऊ पनि छ है फेरि, मेरो अक्षर यो यसमा यो छाप्न खोजेको बढी भारी खर्च हुने भएर यो छोडेको मैले आफ्नो लिपि मेरो अक्षर यस्तो थियो भनेर बनाउनु खोजेको मैले यी यसरी अनेक अनेक गरेर काम केही पनि होइन अनेक अब
होला। अब यो ल्यापटपमै जोडेर त्यहीँबाट चलाए पनि उत्तिकै फास्ट हुन्छ, जस्तो त्यो पहिलेको पेन ड्राइभ जस्तो स्लो हुने होइन।
ए
एउटा SSD तपाईँले 1 TB 1 TB भने धेरै हो नि,
धेरै हो।
32 GB त कति धेरै हुन्छ होइन, 100 GB त धेरै। 1 TB SSD अहिले 4,500 जति पनि पाइन्छ। यो चिजहरू घाप्ला घोप्लुप त्यहाँ लगेर राख्नुहोस्। यो केही गरी तपाईँको यो ल्यापटप क्र्यास भयो भने केही पनि बाँकी रहँदैन, तपाईँको यहाँ मात्रै छ नि त।
ए हार्ड डिस्कहरू छ के सबै एउटा सानो गरे कि हार्ड डिस्कमा 2000 जिबीको दुईवटा छ, 1000 जिबीको एउटा छ।
यो चिजहरूको ए ए हो ए अहिले मैले भने
अनि पेन ड्राइभहरू पनि यसरी राखिदिन्छु म त, मेरो त जम्मै सारेर राख्छु।
त्यो अहिले ए
अनि यो सबै यो ए र बी, यहाँ अर्को छ बीको यहाँ
त्यही हो मैले भने यस्तै हो।
छ, त्यसपछि पो यो यी अघिको यो ए यो बी यो त्यहाँ जे छ यहाँ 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 हाल्यो। अनि खेल्नलाई पेन ड्राइभतिर पनि बोकेर जान्छु, कहीँ दिनु पर्यो। यस्तो यस्तो हेर न फर्म, यो तल फर्म, यो ढाकढुक भयो भने त गयो त फेरि यो।
जाँदैन, धेरै जोडले बजार्नु भयो ऊ भयो भने मात्रै बिग्रिन्छ।
अनि यहाँ राख्छु त्यहाँ यो जम्मै यो भित्रभित्र भिडियो छ नि भिडियो, ए एउटा के अरे उपहारहरू पनि दिएर पठाइदिउँ म।
लेख्नै पर्छ भन्ने छैन, यो यसैमा हो यो वर्ल्ड रेकर्ड थमेल सहितको मेरो गीतहरू। अनि भनौँ मानौँ यो गीत लेख्यो होइन त, होइन योभन्दा माथि यो गीत लेख्यो, यो गीत रेकर्ड गर्यो, अब यो गीतमा आफै अभिनय, आफै हिरो, आफै डाइरेक्सन। यस्तो गाह्रो त अरूले त गर्दैन, न पैसा आउने होइन के होइन, मफतमा होइन। यो एउटा उपहार तपाईँलाई, यो तपाईँलाई उपहार, यो उपहार सम्झिन नगरेको नसकेको, ठुलो होस् कि सानो होस् त्यस्तो पनि पाउनु, यसमा पाउँछ नि सोचेकै छैन।
ल धन्यवाद।
अर्को कस्तो कस्तो कुरोमा पाएन, नपत्याउने कुराहरूमा त्यो the British world record अनि American book of world record, यो भनौँ न, यो यत्रो यत्रो यिनीहरूले त 9 महिनासम्म त हेरेकै हो नि, 9 महिनासम्म हेरेँ यिनीहरूले, यो मान्छे हो कि होइन। मेरो युट्युब च्यानल त हेऱ्यो हेऱ्यो, अब यसको फेसबुक पनि हेऱ्यो, अनि पछि मेरो बायोडाटाहरू माग्यो सबै, ला मेरो त्यो ला के भन्छ नागरिकता सागरिकता पासपोर्ट हेऱ्यो, त्यही मान्छे त्यही मान्छे त्यही मान्छे, ल यो मान्छे करेक्ट भन्ने बल्ल दिएको त हो नि। जस्तो राम्रो नहोला होइन, लक्ष्मीप्रसाद देवकोटा यहाँ कस्ता कस्ता के छ, अनि त्यो ऊ छ नि के भन्छ हाम्रो घाँसे कुवा
भानुभक्त।
भानुभक्त, घाँसे कुवा भानुभक्तको जस्तो नहोला त्यो अघिको किताबमा त्यो लेखेँ, त्यस्तो नहोला। मेरै सानो सानो दिमाग छोटो उसले जति सके त्यति गरे। त्यो विरहको कुराहरू पनि छ। त्यो सँगसँगै यहाँ लेख्ने क्रममा चाहिँ के भयो भने विरहको कुरा अनि क्रान्तिकारी कुरा, अनि त्यहाँनिर मान्छे पुगेपछि मान्छे अल्मलाउँदो रहेछ। विरहको कुरो पनि लेख्ने, एकैचोटि चरम उहाँले मार्क्स लेनिन एङ्गेल्स ग्राम्सी अनि चे गुएभाराको कुरो पनि गर्ने, अनि त्यहाँनिर पुग्दाखेरि चाहिँ मान्छेहरू अलिकति अलिक अल्मलिन्छ, के कुरो गरेको यो। अनि इतिहास लेख्ने क्रममा त्यो भयो। अब अरूले यहाँ के एउटा चाहिँ लेख्यो भनेदेखि चाहिँ जबनिर टाइप अरूले गर्ने, यो अक्षर छ नि मैले लेखेर दियो, टाइप अरूले गर्ने, अनि टाइप लेखिसक्यो शुद्धाशुद्धि अरूले हेर्ने सिपालु मान्छेलाई। ऊ यहाँ छ नि, ऊ त्यहाँ नेपाली शब्दकोश छ नि त्यहाँ, बृहत शब्दकोश है। अनि मैले चाहिँ त्यो शब्दकोश हेरेँ, टाइप हेरेँ, अनि अरूले शुद्धाशुद्धि हेर्ने, सुरुमा टाइप गर्यो अनि शुद्धाशुद्धि हेर्ने अरूले, डिजाइन अरूले गर्ने, अनि त्यस्तो लेखक भन्नु के अर्थ? टाइप अरूले गर्ने, शुद्धाशुद्धि अरूले हेर्ने, डिजाइन अरूले गर्ने, अनि त्यसको चाहिँ लेखक भन्नु के अर्थ? त्यहीहरूले मेरो अशुद्ध होला, नराम्रो होला है, तामाङको छोरा है, नराम्रो होला, त्यो अर्कै उसकै जस्तो हो, ट्याक्र्याक्कै हुनुपर्छ भन्ने छ त्यहाँनिर, कहीँ लेखेको छ? छैन नि। मैले जति जाने, जस्तो यो सङ्कलनमा, वंशावली सङ्कलनमा मैले भेटुन्जेली हाम्रो गाउँको चाहिँ योन्जनको चाहिँ लामा राखेर लामाको त्यो छोइ छ नि, छोइ पल्टाएर हालेको उसको वंशावली छ यहाँ हाम्रो गाउँको योन्जनको। मोक्तानको पनि छोइ पल्टाएर, त्यहाँको स्याङबाको पनि छोइ पल्टाएर, न्याङ्जोको छ न्याङ्जो पनि छोइ पल्टाएर। अनि हाम्रो घिसिङको त अब मैले सोध्ने भयो सबैलाई, दोङ र घिसिङको त सबलाई सोध्ने भयो। त्यो दुईवटा त मेरो आमा दोङ, मेरो बाबु घिसिङ, यो दुईवटामा त आउने कुरो भयो, यसलाई कुरै भएन। अर्कोको चाहिँ छोइ पल्टाएर गरेको छु मैले, त्यो मिस्टेक होला। अनि त्यहाँ के पनि लेखेको छ नि, अनि श्रोताहरूको पनि नाम छ यहाँ, कुनै कुनै कुराहरू चाहिँ फलानासँग सोधेर यस्तो यस्तो यस्तोहरू पनि छ यहाँ। सबै कुरो मान्छेले जान्छ भन्ने छैन नि त, गल्ती हुन्छ नि, कति कुराहरू कस्ता कस्ता मान्छेहरूको कस्तो कस्तो गल्ती हुन्छ।
विश्वको महान महान मान्छेहरूको धेरै गल्तीहरू हुन्छ, त्यो गल्तीबाट सिकेर आफूले सच्याउने हो। काम गर्दै जाँदाखेरि मान्छेको गल्ती हुन्छ, त्यो गल्तीबाट सिक्ने हो धेरै कुराहरू। मैले बुझेको कुरो चाहिँ यो, लेखेपछि नै गल्ती भयो होइन त, लेख्दै न यो मेरो गल्ती हुन्छ त काहीँ हुँदैन। लेखिसकेपछि मेरो यहाँ त्रुटि भयो, गल्ती भयो, तपाईँले थाहा पायो नि, अनि मैले सच्याएँ। तपाईँले गल्ती भयो भनेर अङ्ल्याएर सुझाव दिएपछि न मैले यहाँ सच्यायो। मैले लेख्दै नलेखेको भए तपाईँले मेरो गल्ती देख्दैन थियो, भेट्दैन थियो, तपाईँले भन्दैन थियो, मैले सोध्दैन थियो, तपाईँले भन्दैन थियो। लेख्यो, मेरो गल्ती तपाईँले भेट्यो, कहाँनिर भयो भने मैले तपाईँलाई सोध्यो, तपाईँले भन्नुभयो, त्यसपछि मैले सच्याउन पाएँ। लेख्दै नलेखेको भए, तपाईँलाई मैले सोध्दै नसोधेको भए, तपाईँले भन्दै नभनेको भए अनि यो चिज बन्छ त यहाँ बन्दैन। मैले बुझेको कुरो चाहिँ यो त प्रत्यक्ष देखेर भएर भोगेर आएको कुरो मलाई सुनायो नि त त्यो एउटा सानो बाबुले, नानीले। अब मेरो गुरु भएर कि भएन त त्यो सानो बच्ची होस् बच्चा होस्, म चाहिँ त्यस्तो खालको मान्छे ले बताइदियो, बस मेरो गुरु ती नै हो।
यो जो तपाईँको विचारमा यत्रो काम गर्नुभयो नि, यो गर्नुभयो, त्यो एन्थुजियाजम हुन्छ, त्यसमा एक कुरो लागिरहने क्षमता आउनु पनि एउटा कुरो हो।
हजुर।
यस्तो ज्ञान भनौँ न, अघि भन्यो बच्चाले भन्यो, यो ज्ञान चाहिँ जन्मजात बोकेर आउँदो रहेछ कि पछि सबै संसारले दिँदो रहेछ, के हो तपाईँको
भन्नै पर्दाखेरि पहिला मान्छे जुन अफ्रिका भन्ने एउटा ठाउँमा गयो, मान्छेको चाहिँ यो परिवर्तन हुँदै आयो नि। पहिला त मान्छे होइन, ठ्याक्कै मान्छे बनेर होइन आएको होइन, हजारौँ वर्षमा त्यो चाहिँ प्राणी परिवर्तन हुँदै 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 आएपछि त्यसले चाहिँ हिँड्दै जाँदा बाटोमा ठ्वाक्क ठेस लाग्यो, एउटा हतियारले एउटा चोट भयो, चोट लाग्यो।
विकासवादी सिद्धान्तमा?
त्यतिखेर चाहिँ कस्तो खालको रगत त बग्यो, आथा खालको भयो नि, च्वाट्ट काट्यो नि, आथा लेख्यो। जाँदै गर्दा ठोक्दाखेरि ढुङ्गामा लाग्यो, भित्रसम्म यो घाइते भयो, तर अलिकति मुख चाहिँ थोरै फुट्यो, त्यहाँबाट पनि रगत आयो। त्यो खालको त्यो ठोक्ने बेलामा कस्तो खालको दुखाइ भयो, च्वाट्ट काट्यो, त्यो बेससँग प्रेसले ठोकेर घाउ भएको आइया भयो, हतियारले च्वाट्टै काट्यो, आथा भयो। आगोमा हात हाल्दा आथा हो नि, त्यो पनि एउटा आथा हो। अनि त्यो ऐया, त्यो आगोको पनि ऐया हुनसक्छ। त्यो कस्तो खालको त्यो प्रकृतिको त्यो आगो बलेर आयो, त्यो आगोको हामी नजिक नजिक जाँदाखेरि बिचमा आयो पनि हुनसक्छ, नजिकै भएपछि के खालको आथा पनि हुनसक्छ। हो त्यही हो। जस्तो मैले यो चिजहरू मैले अनुसन्धान गरेँ, मैले जाँदै गर्दा, म त गीत लेख्ने मान्छे, जाँदै गर्दा गीत लेखेँ, एउटा घटना देख्यो, त्यो घटना कुन प्रकृतिको घटना हो, कसरी त्यो घटना हुनुको त्यो प्रकृति कस्तो, कसैलाई अब भनौँ न यो नारी जातिलाई उसको चाहिँ माइत खलक भनौँ, लोग्नेले भनौँ, कोही कसैले त्यसलाई पीडा दियो, त्यसलाई एउटा अप्ठ्यारो कुराहरू दियो, कुन खालको हो, कुन खालको घटना हो, त्यो यथार्थ वास्तविक कुरालाई लेख्यो होइन। त्यो पनि एउटा मेरो गुरु हो। त्यहाँ म पुग्नु, मलाई सिकाउने मान्छे कोही पनि छैन। घटना चाहिँ त्यहाँ घट्यो भयो, मैले सोध्यो, तिनले उसलाई भएको पीडा सुनायो, त्यसलाई चाहिँ त्यहाँनिर चाहिँ मैले सोधेको हो, भएको घटनालाई मैले प्रत्यक्ष रूपमा देखेपछि त्यहाँनिर चाहिँ अब त्यसलाई के भन्ने त, गुरु हो कि म गुरु हो कि त्यो घटना सुनाउने मान्छे गुरु, दुइटै होइन। म पुग्यो, मैले देख्यो, मैले सोध्यो, त्यसले बतायो, भयो घटना। त्यस्तो त्यस्तोहरू पनि हुन्छन्। कुनै चिजहरू एउटा चिज यो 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 मेरो यो के भन्छ सम्मान पत्रको मैले गीत लेख्नु पर्यो, अनि यो मैले गीत लेख्दाखेरि मिलेन, अनि यो चाहिँ गीत अलिकति लामो भयो, यो चाहिँ गीत अलि छोटो भयो। यही शब्द मेरो गुरुले यो अलिकति लामो भयो, यो शब्द निकाल्नु, यति शब्दले नै पर्याप्त हुन्छ, यसरी छोट्याउनु भनेर उसले सिकाउँछ नि। त्यो मेरो गुरु हो, गुरुले त्यो सिकाउनु भयो नि। लामो भयो या छोटो भयो त्यहाँनिर गुरुलाई त्यो अघिको घटना र त्यो प्रत्यक्ष र अप्रत्यक्ष भन्छ नि, त्यो कोठामा बसेर कल्पना गरेर लेखेको गीत र वास्तविक घटनामा पुगेर लेखेको गीतको कता हो कताको त्यसको त्यो हिसाब जोड्न मिल्दैन।
मैले सोधेको जस्तो यो जति पनि तपाईँले यो कर्म गर्नुभयो, जति नै किताब लेख्नुभयो, गीत लेख्नुभयो, जे गरे पनि त्यो चिजको क्रिएटर, अङ्ग्रेजीमा क्रिएटर, सृष्टिकर्ता चाहिँ म होइन कि यो संसारमा भएको चिजहरूलाई मैले देखेको, अनुभव गरेको, त्यसलाई सेन्स गर्ने भन्छ नि, त्यसको आधारमा मैले लेखिदिएको मात्रै हो होइन।
हजुर,
म आफैले क्रिएट गर्ने होइन कि त्यो भएको चिजलाई यो संसारमा ल्याइदिने माध्यममा बनेको हुँ भन्ने लाग्छ कि तपाईँलाई?
कल्पना
होइन, मैले बनाएको हो, त्यो मेरो भित्रैबाट त्यो ज्ञान प्रस्फुटन भएर आएको हो, तर वा कि यो मैले बाहिर देखेको चिजहरूबाट आएको हो भन्नेबाट कुनबाट तपाईँले लेख्नुभयो, कुनमा मान्नुहुन्छ, कुन विश्वासमा हिँड्नुहुन्छ भन्ने हो क्या मैले चाहिँ है।
होइन, त्यो मैले कुरो बुझेँ। होइन, मैले चाहिँ भएको घटना यथार्थ चिजलाई देखेर त्यसको गुण अवगुण देखेर घटना भएको मैले पनि बेहोरेर अरूले बेहोरेको कुरा मलाई सुनाउँदाखेरि को लेखाएर मैले बेहोरेमा अलिकति फरक चाहिँ हुन्छ। घटना त घटनै हो, घटना नभइकन त्यसले सुनाएन मलाई। ऊ आउँदाखेरि उसलाई विभिन्न मान्छेले बाधा अनेक खालको कुराहरू उसले मलाई सुनायो। त्यसलाई चाहिँ शब्दमा मिलाउने, लामो गर्ने र छोटो गर्ने, घटना त घटनै हो, लामो गर्ने र छोटो गर्ने। म चाहिँ सङ्गीतको पनि अलिक थोरै ज्ञान भएको हुनाले त्यो गीत मिठास गर्नको लागि अलिकति लामो पनि गरिन्छ, छोटो पनि गरिन्छ, त्यो आफ्नो ठाउँमा छ। त्यसलाई सुन्दर बनाउने, पासपुस गरेर रङ रोगन गर्ने, घटना त ती नै हुन् वास्तविक घटना। त्यसलाई ठाडो भाकामा पनि दिन सक्छ, तर मलाई चाहिँ म त यथार्थवादी गीत लेख्ने मान्छे हो। मलाई त्यहाँ भएको घटना उसले सुनाएकै हुनुपर्छ। तर त्यसले कोही त्यो एउटा कुनै एउटा व्यक्तिले अर्को ठाउँको घटना मलाई सुनायो, सुनाउँदाखेरि उसले पुरा चाहिँ सुनाएन, त्यसले मुख्य कथा विषयवस्तु उसले मलाई सुनाउनु भयो नि, फलाना ठाउँमा यो खालको डाँडा खोला पहरा यस्तो छ, त्यो ठाउँमा त्यस्तो गाउँ छ, त्यो गाउँमा यो खालको समुदायहरू छ, त्यो खालको समुदायमा यो यो घटना भयो। मैले अरूले पनि सुनायो, मैले पनि केही देखेर आयो। अनि कस्तो कस्तो भन्दाखेरि उसले शिरको सुरुवातको घटना सुनायो, अन्त्यको घटना पनि सुनायो, बिचको वास्तविक कुराहरू पनि सुनायो। त्यो वास्तविक कुरासँग जोडेको कुराहरू एक दुईवटा कुरामा चाहिँ मेरो आफ्नो मनले पनि त्यस्तो खालको विषयमा लडाइँ हुँदा यो यो कुराहरू पनि त्यहाँ भयो, यो यो कुराहरू नभइकन त्यो घटना त्यहाँ घटेन। उसले रामेले धनीलाई पैसा लिनुपर्ने रहेछ, धनीले बेलामा बुझाउन सकेन, बुझाउन नसक्दाखेरि रामेले यो यो खालको कुरा गर्यो। गर्नुको कारण यो यो रहेछ, उसको पनि समस्या त्यहाँनिर, धनीले पैसा तिर्न सकेन, धनीले कोही मान्छेसँग आफ्नो लिनुपर्ने अथवा आफ्नो खेतीबाट उपार्जन अब कुखुरा बाख्रा पालनमा अलिकति ढिलाइ भयो, उसले बेलामा तिर्न सकेन। यो कुराहरूमा चाहिँ त्यो समय प्रकृति त्योहरूलाई चाहिँ मैले यो पनि भयो भने त्यहाँनिर चाहिँ यो घटना हुनुको तात्पर्य यो यो कुरा भयो, यो यो कुरा भएन भने यो कुरा भएन, किनभने उसले पैसा तिर्नु त रहेछ, त्यसलाई तिर्न सकेन।
घटना हुँदैन।
कारण के भने ऊ अब अलिकति अरू जतिको पर्फेक्ट मतलब सिपालु भएन, अथवा ऊ उसको तागत अलि निर्दो मान्छे, बल शक्ति खन्न बङबङ गर्न सकेन, बेलामा उत्पादन गर्न सकेन, उत्पादन गर्न नसके मलबिउ गर्न नसकेपछि उसको बाली अलिकति कमजोर भयो, कमजोर भएपछि बाली निस्केर चाहिँ उसले बेचबिखन गरेर उसको ऋण तिर्न सकेन। हो त्यहाँनिर जाँदाखेरि चाहिँ मैले यो यो कारण ल्याएँ, ऊ बलियो र छिटो तिर्न सकेको भए उनीहरूको कुरो मिल्यो। यहाँनिर चाहिँ त्यहाँनिर मैले केही आफूले पनि कुरा वास्तविक कुरालाई पनि मैले यो मेरो अनुभवले त्यहाँ थपेर लेखेको एउटा कुरो हो। अर्को चाहिँ मै प्रत्यक्ष त्यहाँ पुग्यो, फटाफट त्यहाँ घटना घट्यो, त्यो घटनालाई चाहिँ सजिलो, त्यो त्यहाँनिर त सजिलो भएको कुरालाई ठक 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 लेख्यो, त्यसलाई छन्द मिलाएर उही शब्द त्यो हरफमा लेख्ने शब्दहरू त्यहाँको यता यताको उता उताको उता भाषा मिल्ने के, साहित्य पनि आउनु पर्यो, त्यहाँ कला हुनु पर्यो, मान्छेलाई त्यो कुराले राम्रोसँग बुझाउन सक्नु पर्यो। त्यो चाहिँ म त्यहाँ प्रत्यक्ष पुगेको हुनाले त्यहाँनिर चाहिँ मलाई अलिकति सजिलो पनि हुन्छ, वास्तविक सर्लक्कै उत्रिन्छ। त्यो माथि पनि म अलिकति भन्नुपर्छ कि म अलि विज्ञानलाई मान्ने, यथार्थवादी कुरालाई विश्वास गर्ने मान्छे, यथार्थ कुरा मलाई चाहिन्छ। मेरो गीतहरू सबै यथार्थमा हुन्छ। अनि विज्ञानले जब यो ग्रहहरूभन्दा माथि यो ब्रह्माण्डलाई पनि त्यो त प्रमाणमै छ नि त पुरै, अब अहिले आउँछ नि त, अब विज्ञानले त पढाएको हुन्छ नि, त्यो कुरा विज्ञानले पत्ता लागेको कुरा किताबमा उतारिन्छ। त्यही किताब पढेर हामीले केही कुरो जानेको हुन्छ, हामीले व्यवहारमा लाँदाखेरि कुरा मिलेको हुन्छ। त्यहाँनिर चाहिँ थोरै मेरो काल्पनिक कुराहरू पनि विज्ञानले त यो यो कुराहरू गर्यो, यो वास्तविक कुराहरू, अनि त्यसलाई फुलबुट्टा भने चाहिँ म कलाकार र गीत लेख्ने मान्छे भएको हुनाले अलिकति सुहाउने पारेको कुरो चाहिँ ती नै हुन्, विषयवस्तु त्यही हो, त्यसलाई फुलबुट्टा भर्ने चाहिँ अब त्यसलाई कल्पनावादीमा पनि अलिकति
रोमान्टिसाइज गरिदिने
त्यहाँ चाहिँ रोमान्टिक पनि हाल्नु पर्यो। यो दुनियाँको मान्छेलाई रमाइलो पनि मनोरञ्जन पनि चाहिन्छ।
गराउनु पर्यो।
मनोरञ्जन दिनको लागि साहित्य मिलाउनु पर्यो, कला मिलाउनु पर्यो। त्यहाँनिर कहिलेकाहीँ कुनै कुनै ठाउँमा कल्पनावादी गीत हो कि जस्तो पनि देखिन्छ, अनि हेर्दै जाँदा वास्तविक कुरो पनि छ त्यहाँ, यथार्थवादी पनि देखिन्छ। अनि हाम्रो समाजको मान्छेहरूलाई हेर्नको लागि पनि कहिलेकाहीँ आफै रमाइलो पनि मान्नको लागि मेरो गीत लेखेर म अलिकति रमाइदिउँ त भनेर त्यहाँनिर पुग्दाखेरि म अलिकति तलमाथि भएको म बुझ्छु, राम्रो बुझ्छु। फेरि म स्वीकारेर अर्को गीतमा मैले त्यो सच्याएको हुन्छ।
तपाईँ प्रयोगवादी टाइपको नि भयो होइन?
प्रयोग गरेर हेरौँ नि त
अर्को म जोजेलाई के सोध्न चाहेँ भने अहिले आइडियोलोजिकल्ली तपाईँले भनिहाल्नुभयो, तपाईँ वैज्ञानिक विचारधारा बोक्ने मान्छे, त्यसलाई मान्ने होइन।
लाई मान्ने।
त्यसरी हेर्दा तपाईँले यो वंशावली खोज्नुभयो, लेख्नुभयो, सबै गर्नुभयो। अनि यो हिसाबमा हेर्दा हाम्रो तामाङको के भन्छ अरे, ठुङ्राप भन्छ होइन, उत्पत्तिको कथा, त्यो उत्पत्तिको कथा, त्यसपछि आएको यो हाम्रो वंशावली भन्छ हाम्रो जुन थरको व्यवस्था,
कथा व्यवस्था।
अनि त्यसपछि अहिले आएर चाहिँ त्यसपछिको अबको समाजको व्यवस्थाहरू, उत्पत्तिको कथादेखि अहिलेसम्म हामीले जसरी हाम्रो थर व्यवस्था गरेर अगाडि बढेको छ नि, त्यो कतिको वैज्ञानिक पाउनुभयो? त्यो उत्पत्तिको कथामा कतिको वैज्ञानिक चाहिँ दृष्टिकोण भेट्नुभयो?
होइन, यहाँनिर कुरा
अनि त्यो अहिलेको त्यो कतिको वैज्ञानिक देख्नुहुन्छ तपाईँले? यो भएकोले अब यो साहित्य कलाबाट त्यतातिर हेर्ने हो भने, अहिले हामीले उत्पत्तितिर हेर्ने हो भने, वंशको कुरा गर्दा, तामाङ समाजको अहिलेको व्यवस्थापनको कुरो गर्दा, त्यो तामाङको नि त उत्पत्तिको कथा छ, यसरी उत्पत्ति भयो भनेको छ।
कथा छ, छ छ छ छ
त्यो अरू अरूको मिथ, अरू अरूको चाहिँ यो उसले जेनेसिस भन्छ क्रिस्चियनहरूले उत्पत्तिको कथालाई, उसको 5-6 दिनमा सबै कुरो सृष्टि भइसक्छ।
भइसक्यो।
तर तामाङले नि त्यो भनेको छ नि, तपाईँले लेख्नु भएको छ। त्यहाँनिर हेर्ने हो भने यो चाहिँ काल्पनिक हो, यसरी हुँदैन, यसमा वैज्ञानिक आधार देखिँदैन भन्ने लाग्यो कि तपाईँलाई? होइन, यो त लगभग यो त वैज्ञानिक छ, यो कुराहरू, यो व्यवस्थापन त्यसरी छ भन्ने लाग्छ। कस्तो पाउनुभयो तपाईँ आफू? त्यो मैले अघि तपाईँले आफैले भनिसक्नुभयो, आइडियोलोजिकल्ली पनि त्यता झुकाव भएको मान्छे र वैज्ञानिक विचारधारामा मान्ने मान्छे, त्यो चिजमा हेर्ने मान्छेले कस्तो पाउनुभयो? यो बेकारको हावा रहेछ है यो उत्पत्तिको कथा भन्ने लाग्छ कि त्यो त्यहाँनिर कुनै वैज्ञानिक यो चिज भेट्नुहुन्छ?
होइन, अहिले यो समाज विकासको लागि, दुनियाँ परिवर्तनको लागि पुरानो कुरा नलिकन हुँदैन, हुँदै हुँदैन। किनभने सुरुमा त त्यो अफ्रिका भन्ने देशमा मानव जातिको जुन प्राणीको विकास हुँदै आउँदाखेरि पछि गएर मान्छेको पुच्छर हटेको पनि त कति 5-7 लाख कति कति वर्ष नै भयो, धेरै त भएको छैन। मान्छेको त मान्छेको स्वरूप आएर पनि पुच्छर त पछिसम्म थियो नि त, बिस्तारै त्यो पुच्छर पनि हट्दै गयो नि।
अनि हट्दै गयो, तर मान्छेको स्वरूप चाहिँ नि आर्यन जाति, मङ्गोल जाति, एउटा अर्को मेरो यो बुकमै छ मैले लेखेर राखेको, एउटा ती तिन खालको मान्छे जन्म्यो नि, जस्तो का हुँदै जाँदा एउटा उत्तर पश्चिमतिर गोरो जाति, त्यहीको छेउछेउ काल जाति, हामी अब उही मङ्गोल, हामी यस्तो गोरो गोरो होइन, राम्रो यस्तो खालको भयो नि।
त्यहाँ व्हाइट भयो, नेग्रो भयो, हामी यताको यो गोबरो टाइपकोहरू भयौँ, एसियनहरू भयौँ।
त्यसको विकासक्रम चाहिँ अब हुँदा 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 त्यो सबै कुरा विकासक्रम हो। मान्छे भयो, मान्छे भएर पनि त्यसको चाहिँ यो अहिलेसम्मको जति पनि कुरा आएको चाहिँ स्रोत त त्यही हो नि, माथिकै हो नि, माथिकै हो। अब यो बिचको व्याख्या विश्लेषण गर्दाखेरि यो समय जान्छ, धेरै लामो कुरा छ। मङ्गोल जातिभित्र पनि है, अब एकैचोटि ऊ तल फेदको कुरा गर्छु म। मङ्गोल जातिभित्र पनि तामाङ जाति, हामी तामाङ जातिको अब यो धेरै अब लामो हुन्छ, त्यो माथितिर नकोट्यौँ, ऊ तल एकै ओर्ल्यौँ। तामाङ जाति, तामाङ जाति पनि अब यो अब मान्छेको यो थरहरू विभिन्न थर आयो नि, पहिला त तामाङ हो नि। तामाङ जाति पनि त्यो अघि मैले अघि कुरै कुरोमा अलिकति कुरो गरेँ होइन। सुरुमा त हामी घिसिङ हो, लो हो, ग्लान हो। अब बाउजैले स्वागी भाइ राख्थ्यो। यो तामाङको यो स्वागी भाइ, यो सबै यो तामाङको जम्मै यहाँ स्वागी भाइको यहाँ छ। यी यहाँ नेगी भनेको चाहिँ स्वागी भाइ नै, त्यसले उसको छोराहरू कति के भयो कसो भयो, त्यहाँ नेगी एकल हो, स्वागी भाइ नै छैन। अनि सिङधानको पनि एकल, स्वागी भाइ नै छैन।
सिङदनको
सिङधानको स्वागी भाइ छैन।
हो र?
न्याङजो थरको स्वागी भाइ छैन। अनि
मेरो मिसेस सिङदन हो।
देवनेदुङको स्वागी भाइ छैन। त्यसपछि लामाखोरको स्वागी भाइ छैन। अनि माथि गएपछि छ फेरि ख्युङबा र लुङबा स्वागी भाइ, स्याङ्बो र ब्लोन स्वागी भाइ, लो घ्लान स्वागी भाइ। यो जम्मै यो दोङ्गो त यहाँ 15वटा छ, पहिला त 5-7वटा मात्रै थियो, यहाँ 15वटा छ, अझ पनि थपेको छ दोङ्गो। के गर्यो भने हामी स्वागी आमा हाम्रो त तामाङको त दिदीबहिनी परबिची दिदीबहिनीको छोरछोरी नि, कुटुम्बै भए पनि हाम्रो चाहिँ दाजुभाइ पर्छ कि दुध, हाम्रो दुधको हेर्छ नि।
आमा थेच्मे, आमा थेच्मे भन्छौँ नि, थेच्मेबाट।
तर यो चाहिँ यो दोङ्गो 15वटा चाहिँ यो बाउबाटीबाट नै हो। यो बाउकै अब गयो स्योङको खोलाको छेउतिर बस्यो होला, स्योङथान भन्थ्यो, थान होइन, गङथान, गङमा बस्यो होला, गङथान, यस्तो यस्तो। यो हाम्रो मेन कुरा यो थर भनेर आयो नि। वास्तविक कुरो मूल त मान्छे हो पहिला होइन, त्योभन्दा मान्छेभन्दा आदिम इसामी आदि युगमा त मान्छे पनि थिएन, त्योभन्दा अगाडि त त्यो प्राणी विकासको क्रममा आएको कुरा हो। यो थर राख्नु यो वास्तविक कुरा हो। यो कसरी अहिले हिँड्यो नि, जाँदै गर्दा एउटा घटना के भयो, त्यो घटनाको आधारमा यो डाँडा खोला हाम्रो गाउँ बस्तीको नामहरू यत्तिकै बसेको होइन। त्यसले के भन्यो भनेदेखि भन्ज्याङ, भन्ज्याङ कसरी बन्यो, यस्तो परेकोलाई यहाँनिर खाल्डोमा चौधरी अलिकति राम्रो भन्ज्याङ, देउराली डाँडा यस्तो देउराली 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 नाम भयो। त्यो जाँदाखेरि त्यो मान्छेको अनुभवमा त्यहाँनिर पुगेको मान्छेहरूले अनि के भन्न मन लाग्यो त्यसलाई त्यतिखेर, डाँडातिर बाटो छ, ऊ पुग्नु भने ऊ पर, यो बाटो जाँदाखेरि त्यो मान्छेले नाम राख्यो कि देउराली। अनि त्यो दुईतिर चाहिँ डाँडा छ, यस्तो ऊ पुग्नुपर्ने यहाँनिर छ, मान्छे ओर्ल्यो, तल ओर्लेर फेरि माथि आएर तेर्सो आउनु पऱ्यो नि भन्ज्याङ। त्यस्तै क्रमले यो मान्छेको थरहरू पनि त्यही भएर यसरी राख्यो भने मेरो अनुमानको कुरा है।
तपाईँको अनुमानमा मलाई अहिले गर्नुभएको यो स्वागे सम्बन्धी पहिले हामीले पनि किन स्वागे भयो होला, स्वागे कसरी भयो ल, एउटा हाम्रो त्यो ताम्बाले सुनेको मैले, अब ताम्बाले बोल्दाखेरि बोल्ने उत्पत्तिको कथामा भेमे धौछेन्मो र मामोली साङ्मोको सन्तान हामी, त्यो
दोङछेम्बो मामोली सामो सन्तान भनौँ न हाम्रो आमापट्टिको
सुरुवाती सन्तान त्यसरी आयो।
त्यसरी आयो।
अनि त्यो मेमेको मामको बच्चा छोराहरू त सबै दाजुभाइ भयो कि सबै त्यसरी हेर्दा त सबै स्वागे हुनुपर्ने। यहाँ घिसिङको चाहिँ स्वागे, पाखरिनको स्वागे, यो घिसिङ पाखरिन त्यो दाजुभाइ जस्तो घिसिङ भन्ने अघि नामबाट अहिले हामीले क्यारी गऱ्यौँ, घिसिङ भन्ने आयो होइन त्यो। तर सुरुवाती त्यो सुरुको पोइन्टमा हामीले उत्पत्तिको कथा भन्यो भने त त्यो बाजे भयो, मेमे भयो, माम भयो, मेमे माम भयो, त्यो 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 गरेर यता त हामीले तामाङभित्र मात्र आयौँ नि।
अझ त्यहाँ हामी मङ्गोल उसमा पर्यो, मङ्गोलबाट आयो आयो तल तल आयो, तामाङभित्र आयो, टेक्यो,
अब तामाङभित्र आउँदा त्यो मेमे दोङथेन्मो र मामको बच्चाहरू नै तामाङ हो भनेको छ भने त्यसको बच्चाहरू त सबै स्वागे हुनुपर्ने। तर यो त्यो छुट्यो कसरी, के रहेछ?
छुट्यो।
तपाईँले खोज्नुभयो कि खोज्नु भएन, के हो?
विश्वमै नियममा के भने आमापट्टि अब जस्तो आमा हाम्रो दोङ पऱ्यो नि, हामी दोङ कताबाट आउनुभयो, यताबाट हामी घिसिङ आयौँ। जस्तै अब महिला र पुरुषको सम्बन्ध नभएको मान्छे नै जन्मिँदैन सुरुमा त। यो विश्वमा मानव जातिको मानव चेतना विकासले के राख्यो भने यो बाहुल्यतामा शक्तिमा भर पऱ्यो कि नारी शक्ति अलिक कमजोर भइगयो। जहिले पनि मान्छे जन्मिन्छ बाउको नामबाट जन्मिन्छ, अनि त्यही एउटै बाउको छोराछोरी जन्म्यो, अनि बाउ त एउटा हामी भनौँ न घिसिङ नै भयो नि। अब त्यो हाम्रो घिसिङको हाम्रो छोरी चाहिँ कसलाई पुग्यो, उता दोङलाई पुग्यो। दोङ बाउको सन्तानबाट दोङ दोङ ऊपट्टिबाट छोरी जन्मियोस् कि छोरा जन्मियोस्, दोङ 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 लेख्यो। हामीपट्टिबाट जन्मिएको चाहिँ हाम्रो आमा त दोङ हो, हाम्रो बाउ त घिसिङ हो, हाम्रो दिदीबहिनी होस् कि दाजुभाइ होस् सबै घिसिङ घिसिङ।
घिसिङ
यो चाहिँ मानव चेतनाको मानवको यो एउटा शक्ति हुन्छ। नारी प्रधान ठाउँहरू पनि यो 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 भारतको यो खसिया कतातिर चाहिँ नारीहरूको अधपति छ।
छ छ छ
अनि अरू ठाउँमा त यो पुरुष प्रधान भयो, पुरुषको हैकम भनौँ कि त्यसलाई के भने आखिरमा दुईजनै मान्छे हो नि, आमापट्टिबाट थर राख्दा पनि हुँदैन थियो त। तर यो विश्व मानव विकासको मानवको चेतना विकासमै त्यस्तो खालको अलिकति बढी चल्नेले यसरी छुट्याइदियो कि अब आमा र बाउको एउटै छोरा पनि छोरी पनि उही दुईजना भयो नि त सन्तान। अनि एउटाको चाहिँ दोङ भयो, एउटाको घिसिङ आयो। किनभने हामी घिसिङपट्टि हाम्रोपट्टि चाहिँ सबै दिदीबहिनी पनि घिसिङ, दाजुभाइ पनि घिसिङ, उतापट्टि चाहिँ दोङ, दिदीबहिनी पनि दोङ, दाजुभाइ पनि दोङ। यो चाहिँ बाउपट्टिबाट राख्ने चलन चल्ती त्यो मानव चेतना विकास भएकोदेखि नै उनीहरूले राख्ने सुरु गर्यो। अब त्यो दाजुभाइभित्र यो अब एउटै तामाङभित्र यो विभिन्न थरमा पनि स्वागी भाइ सुरुमा त मानव जाति भएर त्यो मानव चेतनाले मानव जाति भनेर आयो। त्यसपछि आर्यन होइन मङ्गोलियन यसरी आयो। हामी मङ्गोलियनपट्टि भयो। मङ्गोलियनभित्रबाट पनि त्यसको पनि विकासक्रम हुँदा हुँदै डाँडा खोला यताउता बस्दा बस्ने क्रममा तामाङ भयो। तामाङमा पनि तामाङ केटा तामाङ केटी त्यो दुइटाको अब सहवासबाट चाहिँ मान्छे जन्मियो छोराछोरी। एउटाको चाहिँ दोङपट्टिको दोङै दोङ लेख्यो, घिसिङपट्टिको घिसिङ घिसिङ। आखिर त्यो दुईजनाको त एउटै हो नि। हाम्रो फुपूहरू हाम्रो दिदीबहिनीहरू त घिसिङ भयो नि त। अनि उतापट्टि गएपछि चाहिँ उसकोपट्टि लेख्ने थाल्यो, बाउपट्टिबाट लेख्न थाल्यो। तर एउटा कुरो चाहिँ तामाङ जातिमा चाहिँ छोरी मान्छेको थर आफैले आफ्नै हुन्छ। यो छेत्री बाहुनको आर्यनहरूको जब बिहाबारी गरेर गयो भने थर बदलिँदै रहेछ, हाम्रो बदलिँदैन।
त्यसको चाहिँ गोत्र भन्छ, गोत्रै फरक हुन्छ। गोत्र पहिलेकोबाट अर्को गोत्रमा लग्छ,
गोत्र मिलेन भने उनीहरू एउटै थरको पनि बिहाबारी चल्दो रहेछ नि त फेरि गोत्र।
त्यो गोत्रबाट हुन्छ उसको।
यो मैले जानेको चाहिँ यति कुराहरू मात्रै
अनि आस्याङ।
होइन, मैले उदयजी अझै के त्यो कुरो तपाईँले अध्ययन गर्ने खोज्ने अहिले हामीले सोध्ने हो भने ठिक छ।
हो।
यो कुनै दिन एउटा पोइन्टमा आएर हामीले भन्यौँ एउटा बाजेको तीन भाइ छोरा थियो, एउटाको घिसिङ, एउटा ग्लान, एउटा लो भयो, तिनको तीन भाइ छोरा पो स्वागे भयो।
लो आखिर तिनजना तिनै
पाखरिन पनि त्यस्तैको छोराहरू थिए, पाखरिन, मोक्तान, होइन, यो भयो होइन।
यी यहाँ लेखेको छ मैले, यो बुकमै छ यी।
तर मैले भने उत्पत्तिको कथामा त्यो मेमे मामको आखे दोङछेन्मो र मामुली साङमोको छोराहरू त सबै दाजुभाइ होइन, अनि त्यो भित्र चाहिँ त्यो दाजुभाइहरू कोही पाख्रिन भयो होला, कोही घिसिङ भयो होला, कोही मोक्तान भयो होला नि, कि कसो?
दाजुभाइ हो। होइन होइन, त्यो होइन, होइन होइन, दोङ दोङै भयो कतापट्टिबाट त्यतिखेर होइन।
त्यसरी होइन, कसरी भयो त्यो?
जुन बेला चाहिँ थाहा पायो नि मानव चेतनाले,
त्यो सबैको तामाङहरूको सब पुर्खा, सुरुवाती पुर्खा त्यो मैले भनेको मेमे र माम हो कि होइन?
मेमे र माम हो त्यो।
तपाईँले भन्नुभएको चाहिँ।
दोङ आखीको छोराछोरी दोङै भएर गयो रे, दोङै भयो।
होइन, उत्पत्तिको उसमा क्या क्रिस्चियनमा।
जस्तो ngaको दोर्जीको त्यो बिचको चाहिँ मैले थाहा पाएन। रेन्जेन दोर्जीको माम त दोङ होइन।
मैले त सृष्टिको कुरोबाट सुरु गरेँ। जस्तो क्रिस्चियनिटीले एउटा भन्छ, हिन्दूको अर्को भयो, तामाङको नि तामाङको आफ्नो फिलोसफीभित्र बुद्धिज्मले अर्को भयो।
आस्याङ,
त्यो तामाङको उत्पत्ति, संस्कृति, जातिको उत्पत्तिको कुरोबाट आयौँ नि त हामी। तामाङ चाहिँ एज अ होलमा सबै तामाङ हुँदा भोलि त्यो भित्र पो पाख्रिन भयो, घिसिङ भयो, योन्जन भयो, मोक्तान भयो, बल भयो।
धेरै माथिबाट आयो।
अनि हामीले घिसिङले स्वागे भन्यौँ, पाख्रिनले स्वागे भन्यौँ भने त्योभन्दा पहिले त जम्मै एउटै दाजुभाइ त थियो नि, थिएन र?
एउटै पछि त्यो
पछि पछि चाहिँ छुट्याइदियो, धेरै पछि छुट्याइदियो।
जस्तो मानव विकास गर्नको लागि मानव विकासमा मानव चेतनाले जस्तो प्रकृतिको नियम जुन अब भए तापनि होइन, प्रकृतिको नियमले अब के के माग्यो, जस्तो बिहाबारी चलाउनु पर्यो। अघि नै भनौँ न, मेरै कुरो गर्नु पर्दाखेरि आखिर एउटै बाउको सन्तान रहेछ नि लोकलान घिसिङ, त्यसलाई के कहाँसम्म झरेछ भने स्वागे भाइसम्म चाहिँ जारी छ है हाम्रो मेमे। अर्को चाहिँ सबै कुटुम्बमा एउटा तामाङ जाति, मङ्गोल जातिको मध्येको तामाङ जाति एउटा दोङ भन्ने चाहिँ एका डाँडा खोलातिर बसेछ, एकातिर चाहिँ घिसिङ बस्यो। उनीहरूको छोरा छोरी र यताको छोरासँग बिहाबारी चलाइथ्यो। छोराछोरी त जन्म्यो, जन्मिँदाखेरि अब के भएर भने त्यो मेमेको घिसिङ मेमे नामबाट अब मैले थाहा जानकार पाएसम्म अब कतिसम्म यो ठिकै पनि हुनसक्छ, बेठेको हुन पनि सक्छ होइन, तर मैले भेटेको अनुसन्धानसम्ममा चाहिँ त्यहाँबाट चाहिँ थर राखिदियो बाउले।
तपाईँले छ नि आस्याङ,
एउटै बाउको त्यो घिसिङ मेमेको छोराहरू त सबैको स्वाइँ भाइ नहुनु पर्ने नि, स्वाइँ भाइ बनाइदियो सिस्यु दर्जीले। तिमीहरू तीन भाइ आखिर बिहाबारी चाहिँ नचलाऊ, स्वाइँ भाइ है। अब बिहाबारी यो तामाङको त लाखौँ वर्ष होस् न, स्वाइँ भाइभित्र बिहाबारी चल्दैन नि। अर्को लोकलान घिसिङ बाहेक सबै कुटुम्ब भए, तिनीहरूसँग चाहिँ बिहाबारी चल्न भए।
आमा थेच्मीमा नै भएर पछि।
दोङ्गो पनि लाखौँ वर्ष होस् होइन, दोङ्गो यो 15वटा अहिलेसम्म उनीहरूको स्वागी भाइ छ होइन, यो 15वटा स्वागी भाइसँग चाहिँ बिहाबारी नचल्ने भयो। पहिला त सुरुमा त दोङ हो नि, दोङबाट उसको छोरछोरी धेरै, दोङ मेमेको छोरछोरी धेरै भयो होला, नामबाट थर राखिदियो। अनि त्यो थरलाई के गरिदियो त्यो मेमेले, स्वागी भाइ है मेरै सन्तान तिमीहरू सबै, तर नामको आधारमा चाहिँ थर राखिदिउँ, तिमीहरू बिहाबारी चाहिँ चल्दैन है, पाप लाग्छ। अब यो दोङ्गो यो 15वटा भित्रमा दोङ, स्योङदान, गङदान, डुम्जान, अब तितुङ, गोले, यो चाहिँ तिमीहरूको थर भयो, तर स्वागी भाइ है तिमीहरू बिहाबारी चल्दैन, आफ्नै भित्र एउटै रगतभित्र पर्यो भनेर भन्यो। अनि हाम्रो घिसिङको त्यही भयो, उहाँ लो थरै उहाँ नेपाल सरकारको, नेपालको कुरो गर्दा नेपाल सरकारको नागरिकता प्रमाणपत्र बनाउँदाखेरि रामबहादुर लो, धनबहादुर ग्लान, श्यामबहादुर घिसिङ है, थरै सर्लक्कै छ नि त, अलग अलग हो नि, लो अर्कै हो, ग्लान अर्कै हो, घिसिङ अर्कै, कहाँ हो कहाँ हो, तर एउटै भएको खलक हो नि स्वागी भाइ, यो भित्र चाहिँ बिहाबारी नगर है।
तपाईँले छ नि त्यो रुई अब अघि कथा गीत त सङ्कलन गर्नुभयो, लेख्नुभयो, अनि त्यो अघि तामाङको रुइकेन चोप्के थर कसरी उत्पत्ति, रुई कसरी उत्पत्ति भन्ने छ नि, कथा गीतमा गाउँछ नि भोन्बोहरूले, तामाङहरूले, त्यो गीत चाहिँ यो किताबमा लेख्नु भएको छैन?
हजुर। त्यो चाहिँ छैन, त्यहाँसम्म म पुग्न सकेको छैन।
मेमेदाङहरू त्यो गीत गाउनेहरू लय हुन्छ नि।
त्यो कुरामा म अनभिज्ञ छु, म त्यहाँसम्मको होइन। म त एउटा यो समाज परिवर्तनको गीत लेख्ने मान्छे होइन, प्रकृतिको गीत लेख्ने मान्छे है।
होइन, प्रकृतिक गीत र तामाङको प्रकृतिक गीत त तपाईँले लेख्नु पऱ्यो नि तामाङ भाषाको, त्यो चाहिँ टिप्नु भएन?
हो, त्यहाँ चाहिँ म पुग्न सकेको थिएँ। यो अनुसन्धानमै छ। म लेख्ने क्रममा कुनै दिन मेरो त्यो विषयभित्र पर्छ
यो किताबमा एउटै गीत हाल्नु भएको छैन?
छैन, त्यो छैन,
घिसिङको पनि त्यो के अरे झाँक्री धामीहरूले गाउँछ नि तपाईँको वंशल।
त्यो पनि छैन, त्यो पनि छैन। मैले चाहिँ मानव विकासभित्र मानव जातिलाई पर्ने, मानव जाति बाँच्ने मात्रै नभएर त्योभन्दा पनि अलिकति उता कहिलेकाहीँ म बाहिर जान्छु। प्रकृतिको उपज हो प्राणीहरू, त्यो उपजमध्येको एउटा प्रकृतिको उपज मानव जाति हो। मानव जातिमा हामी तामाङ परे, हामी तामाङभित्र पनि यस्तो यस्तो हो। म त्यहाँसम्म जान अब लेख्ने क्रममा बाँकी
अब यहाँ सुन्नु न, तपाईँ त्यहाँ त तामाङको हाम्रो ज्यूज्यू बाजेले आफ्नै भाषामा जसरी भन्ने गीतहरू तपाईँ लेख्नु भएन, लेख्न सक्नु भएन, तर नेपालीमा यति भयो भने लेख्न चाहिँ तपाईँलाई प्रेरणा कसरी मिल्यो त, कसरी सुरु गर्नुभयो त,
हजुर होइन, नेपालीमा त मैले अघि भने नि जागृतिका गीतहरू मेरो त्यो समय भएन।
त्यो कसरी सुरु भएको भने?
मानव जातिले मान्छेले अहिले छोटकरीमा भन्दाखेरि मानव जाति अलिकति यो प्राणीमा अलिकति चेतनशील प्राणी भएको हुनाले मानव जातिले चाहिँ घाँस बास कपास शिक्षा स्वास्थ्य यो चाहिँ मान्छेले नभई नहुने हो। यो भित्र बसेर यो भित्रको गीत लेख्दै मेरो समय र मेरो उमेर यहाँसम्म आयो।
होइन, तपाईँको उमेरमा चाहिँ कसरी सुरु भयो भन्नु खोजेको क्या मैले। पहिला कुरा छोडिदिनुहोस्, तपाईँले लेख्न सुरु चाहिँ कसरी थालनी भयो भने क्या,
मेरो थालनी म आन्दोलनमा हिँड्दा परिवर्तनको कुराहरू गर्दै हिँड्दाखेरि त्यही विषयभित्र बसेर त्यहीँबाट सुरु भयो।
कति सालबाट सुरु गर्नुभयो?
लेख्ने त मैले 36-37 सालदेखि लेख्यो। त्यो मेरो त्यो गीत पनि होइन, कविता पनि होइन, केही पनि होइन, केही होइन। मेरो अलिअलि गीत भयो भने चाहिँ यो 37 साल पछाडिबाट गीत गीत जस्तो, कविता कविता जस्तो भयो। त्यसपछि 38 सालमा आएर मेरो गीत कुनै कुनै गीत बन्यो। अनि 39 सालमा आएर अझ राम्रो बन्दै आयो। त्यो विकास के बन्दै बन्दै अब जब म मेरो उमेर पनि माथि माथि आयो,
होइन, त्यो बन्नु चाहिँ कसरी भनेको, तपाईँको बुवाले गीत लेख्नुहुन्थ्यो कि आमाले गाउनु?
कोही थिएन, कोही थिएन, कोही थिएन। स्वस्फूर्त भनौँ त्यो लेख्नमा चाहिँ। म आन्दोलनमा रमाइलो हेर्नलाई हिँडेको मान्छे 35-36 को आन्दोलनमा, 35-36 को आन्दोलनमा हिँड्ने क्रममा अनि त्यस्तै त्यस्तै साथीहरू भेट भयो।
कति सालको आन्दोलन, कस्तो को को भेट्यो?
त्यो आन्दोलनमा अथा अनगिन्ती को हो को त्यो त भन्नै न होइन।
अनि तपाईँ पारिजातसँग चाहिँ भेट
त्यो त आन्दोलनकारीले पारिजात कहाँ लाने क्रममा पारिजातसँग म भेट्छु भनेर गएको होइन।
कसरी भेट भयो त्यो कथा भन्नु न।
आन्दोलनकारी एकजना साथीले दिनौँ त्यो आन्दोलनमा न्यु रोड रत्नपार्कतिर चाहिँ आन्दोलन गर्न जाँदा मेरो कोठा पनि संजोगले त्यो साथीको कोठा चाहिँ अलि नयाँ बजार, मेरो कोठा सोह्रकुटेमा। बेलुकानिर चाहिँ जब 4-5 बजेपछि ल जाउँ अब कोठामा जाउँ भनेर लाने क्रममा सधैँ आजभन्दा भोलिभन्दा त्यो साथीसँग मेरो घनिष्ठता बढ्यो। त्यो साथीले तपाईँको समुदायको एकजना ठुलो मान्छे हुनुहुन्छ, त्यहाँ जाउँ न जाउँ न भनेर एक दुई दिन अगाडि भन्नुहुन्थ्यो। अलि विशेष गरी जाउँ न जाउँ कि जाउँ कि भन्नु त अगाडिदेखि भनेको, एक दुई दिन अगाडिदेखि चाहिँ अलिकति उहाँले चाहिँ अलिकति प्रेस गर्नुभयो नि, लौ त लौ जाउँ भनेर जाँदाखेरि पुग्दाखेरि त पारिजात रहेछ। मलाई पारिजात भनेर के थाहा, पारिजात त्यस्तो मान्छे भनेर मलाई के थाहा, त्यो खालको सिर्जनाहरू सिर्जना गर्ने त्यस्तो साहित्यकार भनेर मलाई के थाहा। पछि थाहा पाऊँ, पछि त्यहाँ थाहा थिएन को हो को नि, अब पारिजात कुन चराको नाउँ हो।
भेट्नु बेला पनि थाहा थिएन।
त्यो आन्दोलनमा हिँड्दाखेरि त मैले बेला बखतमा भन्ने गर्थेँ, मेरो त्यो आन्दोलनमा हिँड्यो न मेरो पार्टी कुन हो, नेता कुन हो, केही पनि थिएन नि त, केही थाहा थिएन। अन्धाधुन्द हिँड्यो, अल्लरी केटो, अनि सबै मान्छेहरू त्यसरी हिँड्दो रहेछ, लौ त भनेर रमाइलो हेर्न गएको मान्छे।
कति वर्षको हुनुहुन्थ्यो?
खोइ त्यतिखेर अब भर्खर जुङ्गाको रेखी भएको, तिथिमिति त मैले राखेन। त्यो अहिले पछिल्लो क्रममा चाहिँ मैले राख्न थालेको छु, सम्झिँदै सम्झिँदै यी जम्मै मेरो सिर्जनाको कुराहरू पनि बेला बखतमा भएको कुराहरूलाई सम्झी सम्झी कति कुराहरू छुट्छ, अझ पनि मिल्दैन।
भनेपछि तपाईँ लै लैमा तालमै के अरे
हिँडेको म हुन्छु भनेर हिँडेको होइन, भएको।
अनि जात्राहरू गीत गाउने हेर्न कतिको सुन्ने जान्थ्यो तामाङको जात्रा?
जात्रा हेर्नु अब कुरो बुझ्ने होइन,
कि तामाङ बोल्न आउँदैन थियो तपाईँलाई?
होइन तामाङ बोल्न आउने, म त तामाङ गीत गाउन त्यसरी तामाङ दोहोरी गाउन जान्ने मान्छे होइन नि त, रमाइलो लाग्यो दोहोरी खेल्दो रहेछ तामाङ। त्यही कुराहरूलाई पनि आफ्नो गीतमा अहिले पछिल्लो पिरियडमा आएर त्यसलाई अहिले जागृतिका विषयहरूलाई समातेर उहाँहरूको मौलिक लय, शब्दहरू, घटनाहरूलाई आफ्नो विषयमा ढालेर त्यो रूपहरू म दिन्छु।
अब तपाईँले ख्याल ख्यालमा आन्दोलनमा लागेर होइन तामाङमा त नगाउने भइहाल्यो, त्यो गीत त्यसो आफ्नै पाराले तरिकाले गीतै भन्ने थाहा नपाएको हुनाले चाहिँ तपाईँलाई हावा भने के हो, त्यो मान्छेले पब्लिकले के भन्यो?
होइन, मान्छेले त्यो भन्ने मान्छे उल्टो पऱ्यो नि। मैले भने नि, म यथार्थवादी गीत लेख्ने, हिँड्दै जाँदा बाटोमा ठेस लाग्दा कस्तो खालको दुख्यो त्यो खालको गीत लेख्ने मान्छे म। तामाङ दोहोरीहरू यो चैत मेला लोसार कार्यक्रमतिर कतै गाउँदाखेरि उहाँहरूको गीतको नाममा गीत पनि गाउनेहरू अथाह छन्। तर कसैले कसैले चाहिँ कोही कोहीले चाहिँ यथार्थवादी कुराहरू पनि उतारेको हुन्छ। आफ्नो संस्कृति, आफ्नो संस्कार र आफ्नो जीवन शैलीहरू पनि जोडेर लेखेको रहेछ। त्यो कुराहरूलाई चाहिँ म टक्क टिपेर ल्याउँछु है। फेरि त्यसलाई उनीहरूको कुरा उनीहरूले जान अन्जानमा लय मिलाएर गाएको आफ्नो किसिमको छ, त्यो चिजलाई चाहिँ टिपेर ल्याएर मेरो गीतहरूमा पनि उहाँहरूको यथार्थवादी कुरालाई मैले चाहिँ उतार्छु। मेरो चाहिँ यो समाजमा मिल्ने विषयवस्तु बनाएर प्रस्तुत गर्छु।
अनि यहाँ सुन्नु, तपाईँले यथार्थ गीत भन्नुभयो नि, अनि तामाङले त्यो उहिले परम्परादेखि गाउँदै आएको तामाङ भाषाको गीतहरू तपाईँलाई आउँदो पनि नआउने त्यो होइन, त्यो टिप्दा पनि टिप्नु भयो भने कसरी यथार्थ भयो त?
आउँछ आउँछ, भाषा आउँछ
तामाङको यथार्थ भने त तामाङकै भाषाको गीतहरू टिप्नु लेख्नु पऱ्यो नि त।
होइन, आफ्नो गाउँठाउँको वर्णन गरेर, आफ्नो डाँडा काँडाको वर्णन गरेर, आफ्नो त्यहाँ दोहोरी मैले सुन्दै जाँदा तिमी चाहिँ कुन थरको, म त यो थरको पर्यो भनेर उनीहरूले पहिला सुरुमा सुरुवात हुन्छ, मेरो डाँडा काँडा यस्तो गाउँ मेरो यसरी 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 आएको भनेर त्योहरू पनि काम लाग्छ। त्यो त ठिकै भयो नि, एउटा मैले भन्ने गर्छ नि।
ए तपाईँले कथाको थिम मात्रै टिप्यो, गीत चाहिँ टिपेन, गीतमा गाएको कथाको।
टिप्यो उसको भने गीत पनि टिप्छु उनीहरूको, हामीले यसरी दुःख पायो। कुनै कुनैले त मैले सोचेको कुराहरू पनि ल्याउँछ, हाम्रो समाज यस्तो चल्दैछ, अहिले चलिरहेको छ, कुनै मान्छेहरू यसरी हिँडेको छ, कुनै मान्छे यसरी हिँडेको छ, त्यसरी हिँड्नु हुँदैन। न म यो पनि उनीहरूको गीत दोहोरी हान्दाखेरि मैले जान अन्जानमा मैले तिमीलाई केटा र केटीमा तिमीलाई मैले अमिताभ बच्चन बोलेको भए मलाई माफ पाऊँ, कस्तो राम्रो शब्द उचालेको छ नि, मबाट चाहिँ तपाईँलाई अप्ठ्यारो हुनुपर्ने भएको कुराहरू मैले मेरो गीतमा मैले भनेँ कि यदि भएको भए तपाईँको मन चित्त दुखेको भए मलाई माफ पाऊँ। त्यो त मलाई त टक्क मलाई काम लाग्यो नि, त्यो चाहिँ शब्द म हुबहु हाल्छु। मेरो त जीवनशैली यो हो, मेरो जिन्दगी यसरी चल्दै आयो, मैले यसरी दुःख पायो, हामी एक अर्कामा चिनजान आज भयो। यदि तिमीले मलाई मनपर्छ भने माया प्रेमको कुरा चाहिँ त्यहाँनिर म पनि कन्जुस नगरिकन मेरो गीतहरूमा कहिलेकाहीँ कुनै कुनै ठाउँमा मैले राखिसकेको छु।
अहिले त्यसरी तपाईँले आफ्नै तरिकाले लेखेको गीतहरू रेकर्ड गरेको अडियो भिजुअलहरू गीतहरू चाहिँ कति लेख्नुभयो, कति छाप्नुभयो, कति रेकर्ड गर्नुभयो अहिलेसम्म
गीत यो ठुलो बुक छ। अब मैले लेखेको गीतहरू सबै छाप्ने हो भनेदेखि त यो त झन्डै यो 2-3 फिटको हुने भयो। अहिले यहाँ चाहिँ 1.5 फिटको किताबभित्र चाहिँ मेरो यहाँ यो वंशावली र जीवन वृत्तान्त पनि हाल्दाखेरि मेरो जम्मा 5000 वरिपरिको पेजको भयो त्यो ठुलो बुक। त्यसलाई छोट्याएर ल्याउँदाखेरि यहाँ फेरि अर्को गीत त्यो ठुलो बुकमा नभएको नयाँ गीतहरू यो अर्को दोस्रो यो बुक, योभन्दा अर्को बुकमा योभन्दा अर्कै गीत छ। अनि धम्माधम्मी हुँदै 7000 नाग्यो गीत मात्रै।
गीत मात्रै? तपाईँले
अनि 1000को वरिपरि 1000 पुग नपुग गीत रेकर्ड गरेँ। भिडियोहरू 600-700वटा होला। ती भिडियोहरूको यो जम्मै प्रमाणपत्रको यो पछाडि जम्मै यो भिडियो एल्बमहरू हो, यिनीहरू सबै भिडियो एल्बमहरू।
भिडियो एल्बम चाहिँ कति निकाल्नुभयो?
पहिला अब एकचोटिमा भनेको चाहिँ 1000 हो, कहिलेकाहीँ 950 चान्चुन निकाल्दो रहेछ एकचोटि। त्यो चाहिँ यो चैत पूर्णे मेलामा र लोछार कार्यक्रम यो टुँडखेलमा म चाहिँ यो देश विदेशबाट चाहिँ नेपालको चैत पूर्णिमा चाहिँ चैत पूर्णिमा बाबुआमाको बाजे बज्यैको आफ्नो पुर्खाको नाममा बत्ती बाल्नलाई तामाङ समुदायहरू विश्वभरिबाट आउँदो रहेछ। तिनीहरूलाई चाहिँ यो चाङै लान्छ उनीहरूले किनेर। मेरो यो भिडियोहरू यो टिभी सिभी रेडियोमा कुनै कुनै 5-7 वटा रेडियोमा गीत बज्छ नै, रेडियो नेपालबाट अहिले पनि त्यो विषय विभिन्न विषयहरू आउँदै त्यो विषयमा गीतहरू बज्ने गर्छ।
अनि यति धेरै गीतहरू निकाल्नुभयो, किताब पनि लेख्नुभयो, पुरस्कारहरू चाहिँ कति पाउनु, के के पाउनुभयो त्यो पनि भन्नु न।
पुरस्कार पाउँछ भनेर पुरस्कार पाउनको लागि मर्यती गर्ने कलाकार परेन। गर्दै जाँदा यस्तो यस्तो भइदियो। पुरस्कार पाउँछु म, पुरस्कार पाउनुपर्छ भनेर म हिँडेको मान्छे हो, कलाकार होइन, गीतकार होइन। मैले यो समाजमा भएको कुराहरू लेखौँ नि त भनेर कहिलेकाहीँ त्यो कहिलेकाहीँ चाहिँ मलाई के पनि मनमा लाग्छ भने म यत्तिका मैले सोच चिन्तन बोकेर हिँड्ने मान्छेले यो समाज परिवर्तन दुनियाँका मान्छेहरूले, गरिखाने मान्छेहरूले मेरो गीतले कतै ज्ञान हासिल गरेर राम्रो बाटोमा हिँड्छ भने हिँडुन्, मेरो दायित्व यही हो भनेर गीत लेख्ने मेरो जुन यो सोच चिन्तन भावनाले अहिले यस्तो भएको हो। खास मेरो चाहिँ म गीत लेख्छु, म भिडियो गर्छु, म चाहिँ हिरो हुन्छु, हिरो पल्टिन्छु, त्यो त मलाई सपना पनि आउँदैन।
अनि पुरस्कार एउटै पाउनु भएको छैन,
पुरस्कार भन्ने कि पुरस्कार त कुनै कुनै संस्थाहरूले गरेको, यो मैले पाएको कुराहरू चाहिँ यो वर्ल्ड रेकर्ड विश्व कीर्तिमान यो किताबबाट नै यो मैले यहाँ एउटा किताब यो किताबमा यो युट्युब थम्बनेल सहित मेरा गीतहरू भन्ने यो तयार गर्दाखेरि मैले वर्ल्ड रेकर्ड प्राप्त गरेँ। यो विश्वभरिको यो एसियन वर्ल्ड रेकर्ड हो, त्यो युरोपेली सङ्घको यो वर्ल्ड रेकर्ड उ त्यो परको, the British world record त्यो हो, book of world record, star world record इन्डियाको, यो विभिन्न देशको भनौँ न, यो विभिन्न देशको छ। अनि यहाँनिर मेरो यो सानो बुकको चाहिँ उयो यतापट्टिको चाहिँ एउटा एसियन क्रिएटिभ रेकर्ड यो 2000 अहिले 25को यो, अनि यिनीहरू 2023को यो पुरा त्यहाँ जम्मै डेट मितिहरू छ, सबै देशले दिएको सबै मिति छ। अनि ऊ यो एउटा प्रमाणपत्र चाहिँ महाकवि लक्ष्मीप्रसाद साहित्य कला सङ्ग्रहालय प्रतिष्ठानले दिएको, यो हित उपाध्याय जुनमाया साहित्य प्रतिष्ठानले, यस्ताहरू यो भित्रभित्र कता कता हो, ऊ त्यहाँनिर तालकेश्वर साहित्य प्रतिष्ठान कता कता हो। यो जम्मै रेडियो उसले यो मेरो सम्पत्ति भन्ने कि के भन्ने यिनै हुन्। यो पाउँछ भनेर मैले गरेको पनि होइन, गर्दै जाँदा भयो
तर पाउनुभयो, यस पाउनुभयो।
भयो। हेर न हेर, लु त अरूले जस्तै लु त यो दर्ता गराउने, दर्ता गर्दाखेरि विश्वमा यस्तो नगरेको यस्तो रहेछ, यसको अरूले नगरिसकेको र नसकेको त्यो महँगो पनि हुन्छ नि कुनै
कसैले नगरेको भनेर तपाईँले गरेको क्या हो? तपाईँले जे पाए त्यो लेखेर पनि पाए क्या हो, कोही नभएर?
होइन। यो नै अब यो हुन्छ भनेर नि त मलाई त के थाहा, मैले गर्ने यो चिज तयार गरेर दर्ता गर्नु रे मेरो स्रष्टाहरूले, ल तपाईँले त यो अरूले नगरेको सबै कार्य गरेको छ, यो एउटा चाहिँ दर्ता गराउनु हेर्नु न त्यहाँ यो वर्ल्ड रेकर्ड पाउने संस्थामा the British world record America यो सबैमा त्यो तपाईँको त्यो पठाइदिनुहोस् न रे। पठाइदिँदाखेरि हेर्दाखेरि अरूले यो विषयको नगरेको नसकेको, त्यो भए मलाई पनि पाउँछ र भने मलाई के थाहा नि, त्यस्तो भएको। अनि यहाँ त कलाकारहरू, स्रष्टाहरू, लेखकहरू, सङ्गीतकार, गीतकारहरू त संसारमा अथाह छ नि त, अथाह छ नि। पाउँछु भनेर हिँड्नेहरू कति छ नि यहाँ, छैन त ठुल्ठुलो लेखकहरू, गीतकारहरू होइन, ठुल्ठुलो सङ्गीतकारहरू, उहाँहरू सबैले पाउनु पर्ने नि। यहाँ कति हिरो हिरोइनीहरू कति छैन त। कलाकारको जातको ऊ एउटा प्रमाणपत्र पाउनु नै सबैभन्दा ठुलो कुरा हो। यसमा मान्छे पाउनको लागि थुप्रै खर्च गर्छन्।
यत्रो विधि प्रमाणपत्रमा खर्च गर्ने मेरो हैसियत होइन, मेरो हैसियतले पुग्दैन। मेरो आर्थिक हैसियत भनेको म एउटा मध्यम परिवार भयो अहिले। पहिला मध्यम परिवारभित्र पनि म पस्न सकेको थिएन, अहिले जिन दिन मध्यम परिवारभित्र परेछु, त्यो पनि अरूले भन्दा मलाई त्यो पनि के थाहा।
अनि तपाईँले यो गीत लेख्दा लेख्दै धेरै तामाङ समाजमा घुलमिल हुनुभयो, तपाईँ घिसिङ हुनुहुन्छ।
हजुर,
अनि घिसिङको बारेमा चाहिँ कति के के सङ्कलन गर्नुभयो त?
अहिले भन्नुपर्दा मैले यो यहाँ शीर्षक छ वंशावली र आत्मवृत्तान्तका गीतहरू भनेर मिसाएर मैले लेखेको छु। वंशावली लेख्दाखेरि म घिसिङको मात्रै मैले लेखेन, मेरो बलबुद्धि क्षमताले भ्याएसम्म मेरो पुर्खा अब धेरै माथि जाँदाखेरि तिब्बतकै हो। त्यो विकास हुने क्रममा म रामेछापको डौमा भएको त्यो ठाउँको चाहिँ मैले जुन यो वंशावली निकाल्ने क्रममा ए बाबा मेरो त्यो ठाउँ चाहिँ मेरो मात्रै नगरौँ है भन्दाखेरि मैले थिङको वंशावली पनि लेखेँ। मैले मेरो अनुसन्धानमा मेरो सम्पर्कमा पाएसम्म भ्याएसम्म थिङको, योन्जनको, मोक्तानको, स्याङ्बाको, ब्लोनको अनि त्यसपछि दोङको र घिसिङको त हुने नै भयो। सुरुमा त आफ्नो मात्रै म सानो ठाउँबाट म प्रवेश गरेको, सानो मेरो टोलको घिसिङ टोलको मेरो दाजुभाइको वंशावली अलिकति लेखौँ भनेर मेरो पाइला मैले यो वंशावली सङ्कलनमा लाग्यो। मेरो बलबुद्धले योभन्दा माथि भ्याएन, यो 8वटा तामाङ थरभन्दा। सुरुमा त म तामाङ भित्रको घिसिङको पनि मेरो डौ गाउँको मेरो टोलको सानो ठाउँबाट मैले सुरु गरेको।
सुरु गर्नुभयो। अनि कहाँसम्म पुग्नुभयो घिसिङको?
यो चाहिँ
डौबाट माथि माथि जानुहोस् न,
घिसिङको अहिले मेरो उसमा धन्नै आधीभन्दा बढी विश्वभरिको भन्नुपर्दा आधीभन्दा माथि पुगे कि जस्तो मेरो अनुमान।
कुन कुन ठाउँमा रहेछ घिसिङहरू अहिलेसम्म?
दार्जिलिङको थोरै ठाउँमा सुभाष घिसिङको मात्रै, त्यो पनि सानो ठाउँ, त्योभन्दा अलि वर आएर भोजपुरको दुई ठाउँ, त्योभन्दा भोजपुरबाट पनि यसरी गएको रहेछ, छरेको रहेछ घिसिङहरू। त्योभन्दा अलि वर आउँदाखेरि चाहिँ उसमा ओखलढुङ्गामा, ओखलढुङ्गाबाट झन् धेरै छरेछ, यो तराईतिर धेरै छरेछ। वर वर आउँदाखेरि सिन्धुलीतिर पनि पुगेछ। वर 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 धेरै माथि माथि आउँदाखेरि सिन्धुलीबाट खारबचोक काभ्रेतिर पुगे, तराईतिर पुगे, सबै टिप्दै टिप्दै जाँदै सैलुङको वरिपरि टिप्न मैले भ्याएँ। अनि सैलुङको वरिपरि टिप्दै आउँदाखेरि यता यता आउँदाखेरि काभ्रे फेरि दोबारेर दोस्रोपटक काभ्रेतिर होक्सीतिर पनि पुगेँ। त्योभन्दा पनि माथि माथि आउँदाखेरि यो नगरकोट पुगेँ। नगरकोटबाट चाहिँ धेरै ठाउँमा फिँजिएको रहेछ। नगरबाट फिँजेर गएको कहाँ कहाँ पुग्यो घिसिङ, अझ त्यहाँबाट पनि धेरै ठाउँमा यस्तो गयो।
भनेपछि तपाईँहरूको घिसिङको थाकथलो सुरुको चाहिँ नगरकोटै हो त?
पछि आएको
पछि आएको?
हाम्रो नठाडी भन्दाखेरि हाम्रो मूल चाहिँ तिब्बतै हो। तिब्बतको दक्षिण भेलमा स्यार्की घङ त्यहाँ किताबमा लेखेको छ, त्यहाँ विभिन्न छेउको भाषाले पनि छ। त्यो त हाम्रो पुर्खा उत्पत्ति भएको अगाडिको त थाहा छैन। सुस्यु दोर्जीबाट माथि त म जान सकिनँ। सुस्यु दोर्जीबाट त त्यहाँदेखि झार्दै सुस्यु दोर्जीको पनि दाजुभाइ त्योभन्दा माथिको केही पनि छैन। सुस्यु दोर्जी शुद्ध उहाँको छोरो गोप्यु दोर्जी, अनि त्यहाँबाट चाहिँ तल झर्दै आएको, त्यहाँबाट मैले टिपेको छ। यो घिसिङको त्यही गोप्यु दोर्जी नै, गोप्यु दोर्जीले नाम छैन, उहाँले 5जना साथीहरू लिएर कोदारी राजमार्ग भएर बारबिसेमा एउटा गुम्बा निर्माण गरेर त्यसपछि नगरकोट डाँडामा आइपुग्यो।
नगरकोटमा आइपुगेको चाहिँ कुन चाहिँ हो?
जब नगरकोट डाँडाबाट चाहिँ अनि घिसिङको विकास भएछ। यसरी उसको सन्तान त छरेर गयो नि, छरेर गयो,
ए पहिला चाहिँ नगरकोटमा बस्यो, त्यहाँबाट
बस्यो, त्यहाँबाट छर्यो सबै। अनि त्यो घिसिङ मेमे चाहिँ छर्नु त उहाँको सन्तानहरू थुप्रै त्यहाँबाट छर्यो, कता कता जाने त जाने नै भएको। मेरो आफ्नो कुरो गर्दाखेरि त्यो घिसिङ मेमे चाहिँ नगरकोटमा मात्रै बस्नु भएन, त्यहाँबाट चाहिँ त्यो होक्सेमा ओर्लिनु भयो, होक्सेतिर पनि बस्यो। त्यहाँबाट हेर्दै जाँदा उहाँ त अनुसन्धान पनि धेरै कुराको अनुसन्धान गर्ने सैलुङ पुग्नुभयो। सैलुङको वरिपरि विकास भयो। त्यो ताल्जो डाँडामा छोटकरी भन्दाखेरि त्यहाँ चाहिँ तालचुई पनि भन्दो रहेछ, तालचु पनि भन्छ त्यहाँ, जे होस् त्यहाँ छ अहिले। अनि त्यहाँको वरिपरि विकास भयो, त्यहाँबाट पो चाहिँ त्यो सैलुङमै रहेछ त्यो एउटा सानो सुभाष घिसिङको चाहिँ बाजे बाउ उता दार्जिलिङतिर पस्यो, त्यहाँबाट ओखलढुङ्गा गयो, त्यहाँबाट ओखलढुङ्गा उता उता चाहिँ भोजपुरतिर पनि पुग्यो पुग्यो उतै। अनि खार्बचुमा फेरि त्यही नगरकोटबाटै पुगेको, पोखरामा नगरकोटबाटै पुगेको, त्यो त्यसरी गएको रहेछ नि। अब मेरो रामेछापको डौमा हामी त्यसरी जाँदा जाँदा तालचुबाट पनि ओर्लिएर तल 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 आइपुग्यो एउटा बाजे खला हामी जयपतिको टक्टु यसैमा छ। त्यहाँदेखि गोप्क्यु दोर्जी यता तलको चाहिँ छोटकरीमै भन्नुपर्छ यसलाई, किनभने जान अन्जानमा हाम्रो सन्तान अब दुःख उसले बसाइ सराई कतै कतै थाहा नभइकन धेरै ठाउँमा फिसेको हुनसक्छ। मेरो अनुसन्धान र मेरो मेहनतले मेरो बलबुताले भ्याएसम्म चाहिँ मैले टिपेको छु। अझ पनि छुटपुटको कुराहरू म राख्दैछु।
अनि तपाईँ आस्याङको नाम पनि भन्नु न, कति उमेर भयो तपाईँ? कुलमान घिसिङ चाहिँ तपाईँको आफ्नै काका,
आफ्नै आफ्नै यो कान्जो बाजे खलक।
कान्जुबाजी खलक।
खलक।
अनि तपाईँको कति वर्ष हुनुभयो त, कति सालको?
म 17 साल वैशाख 3 गते नम्युल हो, मुसा वर्ष 17 साल वैशाख 3 गते।
नमिलो।
अहिले लो हाम्रो तामाङको हिसाबले चाहिँ म 65मा लागेँ। अनि नागरिकताको चाहिँ 1 वर्ष कान्छो छ मेरो, नागरिकता अलिकति बिग्रिएको छ मेरो, नागरिकता चाहिँ बिग्रिएको छ। नाम लेख्ने अब बाहुनहरूले बनाएको नागरिकताको नाम पनि गोलमाल छ मेरो। मोहन लाल घिसिङ लामा छ, म त लामा त होइन नि त, थाङ्गो मात्रै लेखेको त हो नि मैले। त्यो थाङ्गो फेरि लामा भाषाको त्यो छोई भाषाको त्यो रङ्गो नामहरू कर स्याहार मार झ्याङ थिङ सबै आउँछ मलाई, थाङ्गा लेखेकै मान्छे हो। त्यो आधारमा चाहिँ लामा भन्न पायो, तर म लामा अक्षर पढेको, म लामा कर्मकाण्ड गर्ने लामा होइन।
अनि घिसिङले त लामा पढ्नु हुँदैन भन्छ त आस्याङ, के हो?
त्यो मान्छेको भनाइको कुरा, त्यस्तो त्यस्तो कुराको पछाडि हिँड्नु हुँदैन। भन्नै पर्दा गोप्क्यु दोर्जी मेमे नै हाम्रो लामा तान्त्रिक ज्ञान भएको, ढुङ्गामा हिगी बनाउने, ओम बनाउने, गुम्बा बनाउने, छोई लेख्ने, थाङ्गो लेख्ने त्यस्तो लामालाई अहिले पछिल्लो पिरियडमा अपभ्रंश भयो। विभिन्न विकासक्रम जाँदाखेरि मान्छेको चाहिँ जम्मै परिवर्तन। सुरुमा त उयो अघि भने नि मान्छेको अनुहार पनि अर्कै थियो नि त। अब त्यो मानव जातिको मानव विकासको उसमा त अब योभन्दा हजारौँ वर्ष पछाडि हेर न, यो मान्छेको स्वरूप धेरै फरक हुन्छ।
अनि आस्याङ, तामाङले आफ्नो रुईहरू थाहा हुन, वंशावली थाहा हुन चाहिँ फोला घरमा धिम्लाला बनाउनु पर्छ भन्छ।
हजुर, बनाउनु पर्छ, त्यो नभनिकन
तपाईँले तपाईँहरूको बनाउँदैछ कि छोड्नुभयो तपाईँले
होइन। हाम्रो बनाउँछ यो धेरै वर्ष भयो यो नबनाएको हो होइन, बनाउनु चाहिँ पर्छ। त्यो धिमको ला कुल्ला बनाउँदाखेरि चाहिँ त्यो लोपनहरूले भन्ने गर्दो रहेछ कि लोपन जाँग्रीले त्यो सधैँभरि घोकेर पढेर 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 त्यो सुनाउँदै गर्दो रहेछ कि तल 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 जाँदाखेरि चाहिँ आफ्नो सन्तानमा परिणत हुँदै जाँदाखेरि कुनैले थप्ने कुनैले घटाउने यो भएर अलिकति अपराध भएर बिग्रेको छ।
फोला? अनि त्यसरी त्यो किन हाम्रो मौलिक इतिहास छ नि दोङ्रा भन्ने कथा चाहिँ तपाईँ नटिप्ने, अनि यो हावा गीतहरू टिपेपछि अनि तपाईँले कसरी पत्याउँछ त?
होइन, त्यो त दोङ्रा पढेको लामाहरूले विज्ञहरूलाई भन्ने गर्छ, त्यसको आधारमा त्यसलाई मूल मानेर त्यो यो भयो दोङ्रा। दोङ्राको मैले गीत लेख्नु पऱ्यो भने म राम्रो लेख्छु, यो मूल दोङ्रा भयो। त्यसलाई म सङ्गीतको पनि ज्ञान भएको हुनाले त्यसलाई फुलपट्टा चाहिँ अनि फ्याफुल्ला मात्रै भन्दाखेरि म एउटा शब्द अगाडि राखिदिन्छु। लासो भनेपछि आफूतिर आकर्षित पाऱ्यो नि, लासो भने अनि पछि मात्रै म फ्याफुल्ला गर्छु। लासो भनेपछि रामबहादुर आस्याङ यता फरक्क फर्किनुहुन्छ, अनि पछि मैले फ्याफुल्ला गर्छु। त्यो लासो त मैले थप्यो नि, त्यसलाई सङ्गीतमा अनि अझ लासो फ्याफुल्ला भन्नु मात्रै होइन, ए हजुर भन्नु भनेखेरि अनि त्योभन्दा अगाडि पनि मेरो सङ्गीतले माग्यो भने अझ साउन्ड थपिदिन्छु, हजुर मात्रै भनिदिन्छु। अनि हजुर मात्रै भन्दाखेरि उहाँ फर्किनुहुन्छ नि, त्यो भाषा हजुर त हाम्रो होइन होला, लासो भनेपछि फनक्क फर्किन्छ नि, अनि फ्याफुल्ला हो। अनि पछिल्लो सकिने गीतको सकिने बेलामा पनि बिदाई हुन्छ नि गीतको, त्यो बेलामा पनि अनि शब्द सङ्गीतले मात्रै थप्दै जाँदाखेरि वास्तविक कुरो त त्यो भित्र छँदैछ, त्यसलाई लिन्छु।
अनि आस्याङ अनि तपाईँले जे पायो, जे जान्यो, जे भेट्यो त्यो लेख्नुभयो हैन, जति सक्यो त्यति।
बस मैले त्यो यो होला भनेर कल्पनावादी चाहिँ म गर्दिनँ।
अनि त्यो लेख्दै क्रममा तपाईँले घिसिङको कुराहरू धेरै लेख्नुभयो, घिसिङको वंशावली पनि अध्ययन गर्नुभयो। अब तपाईँको घिसिङ दाजुभाइहरूलाई चाहिँ के भन्नुहुन्छ त?
मेरो घिसिङ दाजुभाइले पनि जसरी मान्छे जन्म्यो, फुत्त जन्म्यो, उमेर पुगेपछि मर्नु त्यो मात्रै काम छैन। कमसे कम आफ्नो पुर्खा, मैले अघिदेखि भन्दै तपाईँले सोध्दै जानुभयो, मैले भन्दै आएँ, त्यो गोप्की दोर्जे मेमे त्यो तिब्बतको दक्षिण भेलबाट स्यार्की गाउँको त्यो क्षेत्रबाट किन यहाँ आउनु परेको होइन, त्यो पनि एउटा इतिहास कोट्याउन। नगरकोटमा आउनुभयो, आउनु भएर मात्रै उहाँलाई मनमा सन्तोष, किन गुम्बा बनाउनु भयो, किन उता उता जानुभयो, अनि त्यो सैलुङको सुन त्यो ताल्जु गाउँमा किन जानुभयो, किन गुम्बाहरू बनाउनु परेको उहाँले, अनि जडीबुटी पनि उहाँले त गर्नुभएको रहेछ, तन्त्र तान्त्रिक ज्ञान पनि रहेछ। तपाईँ निको होस्, आत्मबल बढ्नुहोस्, यो जडीबुटी खानुहोस्, तपाईँलाई यो खालको दुखेको छ यो औषधि खानुहोस्, किन भन्नु परेको? त्यस्तो मेमेलाई सम्झिन पऱ्यो नि त। तलतल आएपछि विकासको, मानव चेतनाको विकास भएपछि विभिन्न औषधिहरू उपचार गर्दै गर्दै जाँदाखेरि त्यो औषधि देखेर मान्छे निको भयो। मसँग एउटा मलाई त्यो औषधिको नाम थाहा छैन, रौतहट जिल्लाबाट एउटा चाहिँ जडीबुटी छ मसँग। त्यो जडीबुटी चाहिँ यो पहेँलो रोग जन्डिस हुँदाखेरि कोही मान्छेलाई भयो भने वैद्य कहाँ गएर त्यो जन्डिसको औषधि खानु 3 महिना कम्तीमा भर्खर लागेको मान्छेलाई 3 महिना खानुपर्छ वैद्यको त्यो जडीबुटी औषधि। अलि धेरै लाग्यो भने 4-5 महिना 6 महिना खानुपर्छ। तर म कहाँ भएको त्यो जडीबुटी चाहिँ तराईबाट, उहाँहरू पनि जाँग्री होइन, मेरो आफ्नो आफन्तले पत्ता लगाएर गाउँभरिको मान्छेलाई त्यो बोक्सीले हरतान दिएर फलाना चाहिँ मान्छे चाहिँ हेर मर लाग्यो, उसको त पेटभित्र त ए के अरे के भन्छ छेप्रा के के भयो अरे, सर्प निस्क्यो अरे, त्यो मान्छे मर्छ अरे, हुँदा हुँदा त्यो मान्छे मऱ्यो, पहेँलो भयो मऱ्यो नि भने त्यो जन्डिस हो, अमल पित्ता। त्यो औषधि चाहिँ, त्यो मैले भन्न खोजेको औषधि चाहिँ कसलाई थाहा छ भनेदेखि त्यही कारणले जाँख्रीलाई पनि मान्नुपर्ने। पुरापुर्खकालमा हाम्रो त्यो मेमे गोप्की दोर्जे मेमेले औषधि खुवाउनु भएको रहेछ नि, त्यसकै विकास क्रम चाहिँ तलतल आएर तलतल आएर जाँख्रीले त्यो औषधि, त्यो गाउँको एउटा जाँख्रीलाई चाहिँ त्यो औषधि थाहा रहेछ कि जाँख्री फलाना सिपालु भयो भने कामेको चाहिँ हो भन्छ, हो होइन थाहा भएन, म आफू कामेको छैन त्यसलाई हो भन्ने कि होइन भन्ने, कामेको हो भन्छ जाँख्रीले। अर्को चाहिँ अब उसले अब बिरामीलाई मनबल बढाउनलाई अब हाउ ढ्याङ्ग्रो ठोक्यो दुनियाँ गर्यो, तर जाँख्रीले औषधि जडीबुटीहरू पत्ता लगाएको हो रहेछ। अघि मैले भने त्यो जन्डिसको औषधि म कहाँ छ, त्यो एउटा गाउँको जाँख्री बाले चाहिँ गाउँको मान्छेलाई पहेँलो रोग अमलपित्त भयो भने जङ्गलमा जाँदो रहेछ, त्यो जङ्गलमा चाहिँ एउटा जडीबुटी रहेछ कि, त्यो जडीबुटी चाहिँ खनेर त्यसको जरा खुवाउँदाखेरि कस्तो रहेछ भने जाँट रक्सी र मासु 5 दिन नखाने, त्यो औषधिले 3 दिनमै जडीबुटी त्यो कमलपित्त पहेँलो रोग जन्डिस हराउँदो रहेछ। तर 5 दिनसम्म चाहिँ साफ गर्नको लागि जाँट रक्सी र मासु खान नहुने, त्यो औषधि चाहिँ त्यो छ्याकछ्याक पारेर गिलासमा पानीमा हालेर राख्यो, भोलि बिहान त्यो पानी खाने। अनि अप्ठ्यारो लागेन भने त्यो धोएर अनि त्यो यत्रो डाँख्ला चबाएर हिँड्ने, बिहान पनि चबाउने, दिउँसो पनि चबाउने, बेलुका पनि चबाउने, 3 दिनमै साफ हुँदो रहेछ। 5 दिनमा त क्लियर जन्डिस। अनि त फलाना जाँग्री सिपालु सिपालु। त्यही कारणले त्यस्तो कुराहरूलाई त्यो जाँग्रीलाई मान्नु परेन। उसको मन्त्र लाग्ने र नलाग्ने अर्कै पाटो हो, अर्कै कुरा हो त्यो। तर उसको त्यहाँ तिमीलाई यस्तो बिगार गर्यो फलाना देवी देवताले, तिमीलाई म त्यसलाई म ठिक पार्छु, तिमी बिरामी अब निको भयो, तिमीलाई अब केही हुँदैन, बुझिस्? त्यसलाई म त्यो देवी देवतालाई म ठिक पार्छु, त्यसले आत्मबल बढाइदियो नि बिरामीलाई, त्यो कुरा त मान्नु परेन। त्यो म मान्छे उहाँ सिकिस्त भयो, त्यो बिरामीलाई आत्मबल बढाइदियो, त्यो जाँग्रीले मान्नु परेन। मन्त्र लाग्ने नलाग्ने अब उसको अर्कै कुरा हो। अनि त्यो सँगै त्यसले के गर्यो, जडीबुटीहरू त उसले त विभिन्न झारपातहरू, त्यही झारपातकै त हो नि हामीले खाएको औषधि, त्यसको विकास त हो नि। अनि त्यो झारपात औषधि दियो जाँग्रीले, मान्छे त निको भयो नि ड्याङ्गै, मनबल पनि बढायो, झारपात पनि दियो। अनि त्यो जाँग्रीलाई नमान्ने त्यो कुराहरूलाई म मान्दछु। विज्ञानवादी कुराहरू पनि छ, किनभने विज्ञान उसले त जडीबुटी पत्ता लगाइदिए नि त। त्यसले अब त्यो मनबल बढाउने, कमजोर मान्छेलाई, कोही मान्छेलाई मनबल बढाउने, ए मेरो त कोही पनि छैन, मेरो बाबुआमा छैन, दाजुभाइ छैन, म एक्लै ठिङ्गा, म के गर्ने, तिमीलाई म छु भने कोही मान्छेले म छु तिमीलाई म साथ दिन्छु, आत्मबल बढायो नि त, त्यसलाई मान्नु पऱ्यो कि परेन? त्यो त वैज्ञानिक विज्ञानवादी कुरो भयो नि त।
अनि तपाईँलाई अन्तिममा, तपाईँले त धेरै दाजुहरू भेट्यो होइन, के अरे सुभाष घिसिङदेखि बर्मादेखि होइन, थाइल्यान्ड, यहाँ सुन्नु
हजुर, यो 5वटा अन्तर्राष्ट्रिय तामाङ सम्मेलनमा कतिलाई कतिसँग भेट्यो।
ल भेट्यो होइन। अब घिसिङ चाहिँ कस्तो लाग्छ त तपाईँको? घिसिङको त्यो जिन छ नि, रगत चाहिँ कस्तो रहेछ त? जस्तो दोङको योन्जनको भन्दा घिसिङ चाहिँ कस्तो रहेछ त, त्यो पनि भन्नु।
होइन मेरो अनुमान ए त्यो छोटकरीमा भन्नुपर्दा तामाङ जातिमा थर त थुप्रै छन् होइन। मेरो यहाँ किताबभित्रै मैले सबै यो तपाईँले फोटो खिचेर लगे पनि हुन्छ, सबै तामाङको थर यहाँ छ होइन। घिसिङ किन हो कसो हो त्यो चाहिँ मैले बुझिनँ। यो म घिसिङ भएर मैले बखान म गर्दिनँ, म गर्ने काम पनि छैन, गर्नु पनि हुँदैन। कुरो बुझ्नुभयो नि, गर्नु पनि हुँदैन। म घिसिङ भनेर घमण्ड गर्नु पनि हुँदैन। तर घिसिङ चाहिँ कि मेरो अनुमान हो है, त्यो नहुनु पनि सक्छ। घिसिङ चाहिँ म जन्म्यो, ओहो मैले केही न केही चाहिँ गर्नुपर्छ है, जन्मेर एक दिन मर्ने हो, मर्नुभन्दा अगाडि एउटा राम्रो काम।